गाडी तारेको आफूले देखाएको पनि थिइनँ, मलाई थाहा पनि थिएन त्यस्तो। त्यसरी झुन्डाएर तार्दा तार्दा मलाई पनि एकदमै कस्तो डर जस्तो पनि लाग्यो। बिचमा झुन्डियो, बाफ्रे, हेर्नु त। सुर्खेतबाट एम्बुलेन्स ल्याउँदा हामीलाई 5 दिन लाग्यो बाटोमा। डोजरद्वारा पनि तार्नुपर्ने, लगभग तुइनबाट तार्नुपर्ने गर्दा मान्छेहरू जुटाउनु पर्ने, त्यसले गर्दा लगभग 5 दिनमा हामी चाहिँ डोल्पाको सदरमुकाम बुनेमा एम्बुलेन्स ल्याइपुर्यायौँ हामीले।
भिडियो हेर्दा पक्कै पनि आश्चर्य लाग्छ, अझै पनि नेपालमा यस्ता ठाउँहरू छन् जुन तुइनको मद्दतले गर्दाखेरि सवारी साधन र सामानहरू ओसार पसार गर्न बाध्य छन्। भौगोलिक हिसाबले अति नै दुर्गम डोल्पा जिल्लामा अवस्थित जिल्ला अस्पतालमा विभिन्न कठिनाइहरू छन्। ती कठिनाइहरूमध्ये एम्बुलेन्स नभएको अभाव पनि धेरै समयदेखिबाट खड्किरहेको थियो। यहीँको लोकल ठाउँहरूमा रहेका सेवाग्राहीहरूले चाहिँ पक्कै पनि यहाँबाट लाभान्वित हुनेछन्।